नमस्कार, स्वागत छ तपाईलाई बीसी न्युज अपडेटको आजको एपिसोडमा। डाक्टर साहब, स्वागत छ तपाईलाई कफी विथ कफी सरसँगको यो बिहानी बसाइमा।
धन्यवाद कफी सर, शुभ बिहानी।
डाक्टर साहब, के फागुन 21मा चुनाव होला त? हजुर, अब त पक्कै हुने भइसक्यो, चुनाव हुन्छ। यसपालिको चुनावमा झापा 5मा बालेन र केपी शर्मा ओलीबीच प्रतिस्पर्धा हुँदैछ, यसलाई कसरी हेर्नु भएको छ? म यसलाई लडाईँ भन्दा पनि युग परिवर्तनको रूपमा हेर्दैछु। हेर्नु, झापा 5 भनेको केपी शर्मा ओलीको चुनावी गढ हो विगतलाई हेर्दा, तर यसपालि झापा 5का जनता मत परिवर्तन गर्ने सोचमा छन् जस्तो मलाई हुन्छ। जेनजीहरूको सपोर्ट पनि बालेनलाई देख्छु, वृद्ध र महिलाहरूमा पनि। डाक्टर साहब, के झापा 5का महिलाहरूले बालेनलाई भोट हाल्लान् त? यो प्रश्न अहिले सबैको मनमा छ। महिला भनेको आमा हुन्। भदौ 23-24लाई आमाहरूले बिर्सिनु भएको छैन। जुन कोख रितिए पनि आमाहरूलाई पीडा हुन्छ। त्यो बेलाको सरकार प्रमुख केपी शर्मा ओली भएकोले यो उहाँको लागि घातक हुन सक्छ। तपाईँलाई के लाग्छ, रास्वपाले बहुमत ल्याउला त? अहिलेको माहौल हेर्दा एकचोटि मौका दिनुपर्छ भन्ने बहुमत देखिन्छ। डाक्टर साहब, समय दिएर विचार राखिदिनु भएकोमा धन्यवाद।
धन्यवाद।